नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 4 को पाठ 12 अन्तर्गत बजा लौरी डाङडुङ भन्ने कथाको सस्वर वाचन, शब्दार्थ र भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ। आज हामी बजा लौरी डाङडुङ भन्ने कथाको सस्वर वाचन, शब्दार्थ र यसले दिने सन्देशका बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामीले सस्वर वाचन गर्छौँ। सस्वर वाचन गर्दा हामीले प्रश्नवाचक चिन्ह आउँछन्, त्यसैगरी पूर्णविराम चिन्ह आउँछन् अनि अल्पविराम चिन्ह आउँछन् अनि कसैले भनेका अथवा कसैलाई केही भनेका उद्धरण चिन्हको प्रयोग गरिएका वाक्यहरू पनि आउन सक्छन्। यसरी आएका वाक्यहरूलाई हामीले जस्तै प्रश्नवाचक चिन्ह छ भने हामीले कसैलाई प्रश्न सोधे जस्तै गरेर सस्वर वाचन गर्नुपर्छ। त्यसैगरी पूर्णविराम चिन्ह छ भने पूर्णविराम चिन्हमा चाहिँ वाक्य टुङ्ग्याइने हुँदा केही पूर्ण रूपमा विश्राम भएको जस्तै आभास हुने गरेर पढ्नुपर्छ भने अल्पविराममा पनि अलिकति हामी के गर्नुपर्छ त रोकिनु पर्छ। त्यसैगरी उद्धरण चिन्हमा चाहिँ कसैलाई केही भने जस्तै गरेर कुनै भनाइलाई जोड दिए जस्तै गरेर पनि हामीले वाचन गर्नुपर्छ। अब हामी आजको पाठको सस्वर वाचन गर्नेछौँ। तपाईहरू ध्यानपूर्वक यहाँको पाठलाई हेर्ने र पढ्दा के कसरी पढ्नुपर्ने रहेछ भन्ने पनि ख्याल गर्नुहोस् र शुद्धसँग पढ्ने तरिका पनि जान्नुहोस् है। बजा लौरी डाङडुङ। दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जेनतेन आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि फर्कन्थ्यो। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उसँग खाजाका लागि कोदाको रोटी थियो। दिउँसोतिर ऊ खाजा खान एउटा रुखको छायामा बस्यो। उसले रोटीको पोको फुकायो र एक ढिगो नुन र एक ढिँडी खुर्सानी पनि झिक्यो। एउटा रोटीलाई 7 टुक्रा पार्यो। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। संयोगले ऊ बसेको रुखमुनि ठूलो ओडा रहेछ। त्यहाँ राक्षसका 7वटा बच्चाहरू बस्दा रहेछन्। दिलबहादुरले सातवटै खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बालकहरू नखा, म तँलाई खिरपाक ताउली दिउँला। यति भन्दै राक्षसले दिलबहादुरलाई खिरपाक ताउली दियो। खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्क्यो। उसकी फुपू घरमा आएकी रहेछन्। फुपू चाहिँ छुच्ची र लोभी स्वभावकी थिइन्। गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्ना घरतिर पुर्याउँथिन्। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। आफू अगाडि ताउली राखी खिरपाक ताउली भन्यो। साँच्ची नै ताउलीमा खिर पाक्यो। यो देखेर फुपू पनि छक्क परिन्। उनले राति दिलबहादुरलाई सुतेपछि त्यही ताउली जस्तै अर्कै भाँडो राखिदिइन् र सक्कली ताउली लुकाइन्। अर्को दिन सधैँझैँ बिहानी पख दिलबहादुर रोटीको पोको बोकी आफ्ना बारीतिर लाग्यो। खाजा खाने बेलामा त्यही रुखमुनि बसेर रोटीको पोको फुकायो। पहिले जस्तै रोटीको टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। यो सुनि ओडारबाट राक्षस अत्तालिएर बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनुखे नखा, तँलाई म सुन बड्कौली बाख्री दिन्छु। दिलबहादुरले सुन बड्कौली बाख्री पायो। ऊ बाख्री डोर्याउँदै आफ्नो घरतर्फ लाग्यो। आफू घर पुगेपछि फुपूलाई बाख्री देखाउँदै भन्यो, हेर्नुहोस् फुपू, यो सुन बड्कौली बाख्री हो।
सुन बड्कौली बाख्री भनेपछि सुनका बड्कौला निकाल्छ। दिलबहादुरले बाख्रीलाई अगाडि ल्याएर सुन बड्कौली बाख्री, सुन बड्कौली बाख्री भन्यो। नभन्दै बाख्रीले सुनै सुनका बड्कौला पार्यो। फुपू चाहिँ मनमनै यो बाख्री पनि हात पार्नु पर्यो भनी जाल रच्न थालिन्। उनले राति दिलबहादुर सुतेपछि बाख्री साटिदिइन् र आफ्नो घरमा लगिन्। अर्को दिन पनि दिलबहादुर रोटीका पोका बोकी बारीतिर लाग्यो। उसले पहिले जस्तै रुखमुनि बसी रोटीका टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। यसपटक त राक्षस झनै कहालिएर बाहिर आयो र हात जोडी भन्न थाल्यो, नखा मनुख्य नखा, यसपटक म तँलाई डाङडुङ लौरी दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरी लियो। बेलुकी भात खाइसकेपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी कोठाभित्र पसिन्। कोठामा राम्रो लौरी देखेपछि पक्कै पनि यो चमत्कारी हुनुपर्छ भन्ने ठानिन्। उनले चोर्ने मनसायले सुस्तरी लौरी झिकिन्। एक्कासी दिलबहादुर बिउज्यो। अँध्यारामा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ने ठानी उसले बजा लौरी डाङडुङ भन्यो। लौरीले फुपूलाई चुट्न थाल्यो। फुपू कायल भइन्। उनले पहिले चोरेको खिरपाक ताउली र सुनबड्कौली बाख्री फिर्ता दिन मन्जुर गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो। उसले लौरीलाई नपिट भन्ने आज्ञा दियो। फुपूबाट सक्कली माल फिर्ता लिएर दिलबहादुर अब भने आनन्दसँग बस्यो। हामीले बजा लौरी डाङडुङ भन्ने कथाको सस्वर वाचन गर्यौँ। अब हामी यस पाठका केही शब्दार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। यहाँ केही शब्दहरू र अर्थहरू दिएका छन्। पहिलो शब्द रहेको छ लौरी। लौरीको अर्थ रहेको छ सानो लट्ठी। त्यसै गरी जीविकाको अर्थ रहेको छ जीवन चलाउने काम। त्यसै गरी ताउलीको अर्थ रहेको छ भात, खोले आदि पकाउने सानो भाँडो। त्यसै गरी अत्तालिनुको अर्थ रहेको छ आत्तिनु। त्यसै गरी अर्को बड्कौलाको अर्थ रहेको छ बाख्राको दिशा। त्यसै गरी अर्को कायल हुनुको अर्थ रहेको छ साँचो कुरा बोल्ने हुनु। र अन्त्यमा सक्कली शब्दको अर्थ रहेको छ साँच्चीको वा वास्तविक। सस्वर वाचनका साथै हामीले शब्दको अर्थ सम्बन्धमा पनि चर्चा गर्यौं। अब हामी पाठले दिन खोजेको सन्देश सन्दर्भमा चर्चा गर्नेछौँ। यसमा प्रश्न रहेको छ, बजा लौरी डाङडुङ कथा पढेर के सिक्यौ? अब यसको उत्तर रहेको छ, बजा लौरी डाङडुङ कथामा दिलबहादुरले राक्षसबाट पाएका सुनबड्कौली बाख्रो, खिरपाक ताउली आदि सामान दिलबहादुरकी फुपूले चोरेर लगेको देखाइएको छ र अन्त्यमा राक्षसले दिलबहादुरलाई दिएको डाङडुङ लौरी चोर्न लाग्दा उसले थाहा पाएर बजा लौरी डाङडुङ भन्दा लौरीले फुपूलाई कायल हुने गरी कुटेको देखाइएको छ। लोभ गरेर अर्काको सामान चोर्दा अन्त्यमा आफैलाई लाज हुन्छ, अप्ठ्यारोमा परिन्छ। लोभले लाभ, लाभले विलाप भन्ने अवस्थामा पुगिन्छ। त्यसैले हामीले जीवनमा कहिल्यै लोभ गर्नु हुँदैन। अर्काको सामान चोर्ने काम कहिल्यै गर्नु हुँदैन। इमान्दार भई कर्ममा विश्वास राख्नुपर्छ भन्ने कुरा मैले बजा लौरी डाङडुङ भन्ने कथाबाट सिकेँ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले बजा लौरी डाङडुङ भन्ने कथाको सस्वर वाचन गर्यौँ। त्यसैगरी शब्दार्थ र सन्देश सम्बन्धमा पनि चर्चा गर्यौँ। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गर्नुभयो भने तपाईहरूले परीक्षा पनि राम्रोसँग दिन सक्नुहुनेछ र पाठलाई पनि राम्ररी बुझ्नुहुनेछ। आजको गृह कार्य नम्बर 1 मा रहेको छ बजा लौरी डाङडुङ भन्ने कथालाई गति र यतिको ख्याल गरी पढ्नुहोस्। 2 मा रहेको छ दिलबहादुरले आफ्नो जीविका कसरी चलाएको थियो लेख्नुहोस्। र 3 मा रहेको छ पाठसँग सम्बन्धित शब्दका अर्थहरू पढ्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस्। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।